यो खुट्टा पनि काटेको थियो बन्चरोले है। पिङ बनाउने क्रममा चाहिँ बन्चरो उठेर यो तिनवटा टाँका पनि लागेको थियो।
सानाले ठुलादेखि आशिष लिने, आशीर्वाद लिने, ठुलाले सानालाई आशीर्वाद दिने। नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आजबाट चाहिँ दसैँ सुरु भएको छ। आज घटस्थापना, जमरा राख्ने दिन, सबैले जमरा राख्ने। आजबाट चाहिँ अब दसैँ सुरु भएको छ। जमरा राखेको घटस्थापनाको केही दिनपछि चाहिँ विजया दशमी, जमरा लगाउने, टिका लगाउने, ठुला सानाले ठुलादेखि आशिष लिने, आशीर्वाद लिने, ठुलाले सानालाई आशीर्वाद दिने, टिका लाउने गर्ने गर्छन्। र बोका खसी हैन काट्ने, रमाइलो गर्ने, मिठो मिठो खाने गर्छन्। र आज चाहिँ अब जमरा राखियो हैन, दाईहरूले राखिसक्नु भएको छ। अब दसैँ राम्रोसँग मनाउनुपर्छ, तपाईँहरूले पनि राम्रोसँग मनाउनु होला हैन। अब दसैँ वर्षको एकचोटि आउँछ, वर्षको एकचोटि आइसकेपछि यसलाई राम्रोसँग मनाउनुपर्छ भन्ने मलाई लाग्छ। सबैले राम्रोसँग मनाउनु होला दसैँ र साथसाथमा तिहार पनि। गाउँघरमा चाहिँ अहिले चाहिँ पिङ खेल्दै होलान् साथीभाइहरू र चङ्गा उडाउँदै होलान्। यता पनि देखिन्छ, काठमाडौँतिर पनि देखिन्छ, सहरमा पनि देखिन्छ हैन, चङ्गाहरू उडाइएको, चङ्गाहरू उडाउने यताउता गर्ने। यता पिङहरू पनि हाल्छन्, अब कुनै ठाउँ हाल्छन् होला, त्यसरी देखेको चाहिँ छैन मैले हैन। गाउँघरतिर चाहिँ पिङहरू हाल्छन् साथीभाइ यी एकजम्मा भएर, जुट भएर चाहिँ पिङ हाल्ने, पिङ खेल्ने, रमाइलो गर्ने गर्छन् हैन। अब यता पनि रमाइलो गर्छन् होला, अब हामी पनि रमाइलो गर्नेछौँ, तपाईँहरू पनि रमाइलो गर्नुहोला, दसैँ राम्रोसँग मनाउनु होला, त्यही भन्न चाहन्छु। अब कतिपय दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, विदेशबाट घर चाडपर्वमा आउनु पाउनुहुन्न, कति दुःख लाग्छ उहाँहरूलाई। हामीलाई पनि हेर्दा धेरै पीडा लाग्छ, धेरै दुःख लाग्छ। हामी पनि अब कुनै कामले घर जान नपाउँदा हामीलाई त कस्तो लाग्छ भनेपछि हामी नेपालमै भएर र उहाँहरू त विदेशमा हुनुहुन्छ, विदेशमा भएर पनि यहीँ घर आउन नपाउँदा वर्षको एकचोटि आउने महान चाड विजया दशमी तिहारमा घर आउन नपाउँदा आमा बुवासँग, आफन्तसँग, ठुला व्यक्तिसँग आशिष लिन नपाउँदा कति मन दुख्छ उहाँहरूको, त्यो सबैलाई थाहा छ है। त्यही पनि अब जे भए पनि जसो भए पनि जस्तो छ जे छ त्यसैमा रमाउनुपर्छ भन्छन्, त्यसमै रमाउनुपर्छ। अब करले होइन, बाध्यताले विदेश जानुपर्छ साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई होइन। त्यही पनि तपाईँहरूले पनि अब विदेशमा रहेर पनि साथीभाइ एकजुट भएर राम्रोसँग दसैँ मनाउनु होला, तिहार मनाउनु होला भन्न चाहन्छु। र अब दसैँ सबैलाई मनपर्छ होइन, हामीलाई पनि मनपर्छ, सबैलाई मनपर्छ दसैँ, किनकि वर्षको एकचोटि आउँछ। ठुला व्यक्तिबाट चाहिँ आशिष लिन पाइन्छ, जमरा लाउने, टिका लाउने, रमाइलो गर्ने, यी मिठा मिठा कुराहरू खाएर राम्रो राम्रो लगाएर चाहिँ घुम्न जाने, आफन्तको घरमा जाने, आशिष लिने, टिका लाउने गर्छन्। र
नेउपाने सर हुनुहुन्छ, उहाँले चाहिँ अब जमरा राख्ने तयारी गर्दै हुनुहुन्छ, पूजाको थालनी गर्दै हुनुहुन्छ। अब उहाँको घरमा अब दसैँ भित्रिँदैछ भनौँ न। के छ हिमेश सर, दसैँ भित्राइसक्नुभयो कि अझै बाँकी छ?
आजबाट हामीले दसैँलाई भित्रायौँ भन्दा पनि भयो होइन त। दसैँ आज 2078 सालको बडा दसैँ सबैको उल्लास र हर्षका साथ सुरु होस् र आजको दिनदेखि दसैँ सुरुवात भएको छ। जमरा राख्ने दिन आज घटस्थापना, आज हामी पनि जमरा राख्दैछौँ। आजबाट दसैँ मजाले सुरु, हामीलाई दसैँ लगाइसक्यो।
दसैँ लागिसक्यो।
हजुर,
दसैँलाई चाहिँ कसरी सम्झिनुहुन्छ? दसैँ आउँदाखेरि तपाईँलाई चाहिँ बढी के कुरा याद आउँछ?
दसैँ सम्झिँदा खासै मलाई धेरै त्यस्ता कुराहरू याद भएका कुराहरू त खासै धेरै त छैनन्, त्यस्ता क्षणहरू छैनन्, तर एउटा क्षण छ। दसैँमा गाउँघरमा अब गाउँमा हुँदाखेरि चाहिँ पिङ बनाएर खेल्ने, हाम्रो घरको आँपको बुट्टा थियो, आँपको बुट्टामा पिङ बनाएर खेल्थ्यौँ। अनि त्यसपछि यतिखेरको सिजनमा भनेको अम्बा पाकिरहेको हुन्छ, अम्बा खाने होइन। अनि त्यसपछि रमाइलो हुन्थ्यो। र मलाई चाहिँ त्यो दिन दसैँकै दिन मैले यो खुट्टा पनि काटेको थियो बन्चरोले है। पिङ बनाउने क्रममा चाहिँ बन्चरो उठेर यो तिनवटा टाँका पनि लागेको थियो, यो अहिलेसम्म पनि यो छाप छ। यो चाहिँ मेरो जहिले पनि दसैँको दिनमा चाहिँ एकदमै याद आउने कुरा हो। र अरू भनेको मामा घर जाने, मिठो मिठो खाना पाइने, बच्चापनमा त्यही त मासु पाक्छ भन्ने होइन, घरमा खसी बोका काट्दा खुसी लाग्ने, त्यही त हुन्थ्यो। अरू त त्यसरी खासै त्यस्तो याद सम्झना भने छैन।
यहाँ चाहिँ जमरा राखिसकेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क जमरा यहाँ राखिसकेको छ। अब एक हप्तामा टक्क उम्रिन्छ यो जमरा।
ल अन्कित सर चाहिँ पूजा गर्दैछन् होइन, यहाँ टक्क ल पूजा गर्नुहोस् है। दसैँको बारेमा पनि केही भनिदिनुहोस्।
दसैँ एउटा चाहिँ हरेक सुख दुःख पीडा भुलेर खुसी हुने समय हो। किनभने वर्ष दिन हामी हजारौँ दुःख गर्छौँ, कति पीडाहरू छन्, कति दुःखहरू छन्, कति के छ। एउटा चाहिँ अब सबै बिर्सेर सबै परिवार एकचोटि बसेर रमाइलो गर्नुपर्छ। हामी परिवारहरू छुट्टिन्छौँ, कोही देश छौँ, कोही विदेश छौँ, कोही हरेक कामको सिलसिलाले टाढा टाढा छौँ। तर यो भनेको एउटा सबै परिवार जमघट भएर एउटा चाहिँ रमाइलो गरौँ त, एउटा चाहिँ सबै दुःख पीडा भुलेर एकचोटि चाहिँ हाँस्ने एउटा मौका हो। र अर्को एउटा चाहिँ भगवान्को जुन श्रद्धा, भगवान्को समर्पणमा हुन्छौँ हामी दसैँभरि। अनि दसैँको अन्तिम टिकाको दिन चाहिँ अब नयाँ जोस उमङ्ग, नयाँ आशीर्वाद प्राप्त गर्छौँ र नयाँ आफ्नो कार्यशैलीलाई चाहिँ अब नयाँ तरिकाले अगाडि बढाउने, अलिकति चाहिँ जोस उमङ्गका साथ अगाडि बढाउने पूर्ण आशीर्वाद पाउँछौँ। आफूभन्दा ठुलाबाट आशीर्वाद लिनुपर्छ। यसरी चाहिँ हाम्रो गाउँघरमा मनाइने गरिन्छ दसैँ। अब आज चाहिँ जमरा राख्ने दिन, जमरा राखियो। समग्र अब दसैँ प्रवेश गर्यो अब घरमा। सबैजनालाई चाहिँ हेप्पी दसैँ भन्न चाहन्छु।
त्यो यस्तो दिन आउला नआउला फेरि भन्न सकिन्न, जिन्दगीको कुनै भर छैन। त्यसैले राम्रोसँग दसैँ मनाउनु होला भन्न चाहन्छु र यति भन्दै अब बिदा माग्छु। हस्त नमस्ते।